शिक्षा मन्त्रालयका अनुसार यस वर्ष उच्च शिक्षा अध्ययनका लागि 1,10,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। उच्च शिक्षासँगै रोजगारीका अवसर समेत पाउने भएकाले विद्यार्थीहरू विदेशिने गरेका छन्। तर विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने र रोजगारीका अवसर सृजना हुने गरी समय सापेक्ष पाठ्यक्रममा परिमार्जन गरी नेपालमै गुणस्तरीय शिक्षा दिन सके विदेशिने विद्यार्थीलाई रोक्न सकिने जानकारहरू बताउँछन्।
संसारभरि पढ्ने कोर्स नेपालमा पढाइरहेको छौँ। अब यसले चाहिँ 2 वर्षपछि तपाईँ भोलि म नेपालमै पढ्छु भन्दा पनि त्यो अप्सन्सहरू ओपन गरिरहेछ। जस्तो ए लेभल्स पढेर पनि नेपालमै एमबिबिएस गरिरहेछ, इन्जिनियरिङ गरिरहेछ।
अन्तर्राष्ट्रिय कोर्सहरूलाई यहाँ ल्याउने र नेपालको चाहिँ अवस्था सम्पूर्ण कुरालाई सहज बनाउने हो भने विदेशी विद्यार्थी समेत यहाँ आउने र हाम्रो विद्यार्थी समेत यहीँ रोकिने स्थिति बन्छ।
विदेशी बोर्डका पाठ्यक्रमप्रति विद्यार्थीको आकर्षण बढे पनि तिनीहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न र भर्ना शुल्कमा भइरहेको मनपरीलाई नियमन गर्न आवश्यक छ। यसका साथै कतिपय शैक्षिक संस्थाले अनुमति नलिई वैदेशिक शैक्षिक कार्यक्रम सञ्चालन गरेको सार्वजनिक भइरहेकाले नियमनमा कडाइ गर्नुपर्ने सरोकारवालाको सुझाव छ।